मेरो पनि आयो है आयो, युट्युबले मलाई विश्वास गर्यो है। अनि यसले के गर्छ भन्दाखेरि चाहिँ गाइस, जति पनि पैसा कमाउनुहुन्छ युट्युबमा, आज चाहिँ म तपाईँलाई यस्तो ठाउँ लिएर जाँदैछु जो कोही युट्युबमा काम गर्ने युट्युबरहरू चाहिँ त्यो ठाउँ पुग्नै पर्छ है। मलाई मेरो मायालुको चिठी आएछ। युट्युबले बिचमा चाहिँ मलाई के कारणले गर्दा किन डिमोनिटाइज हान्यो, मानवता नै मारेर त के जिउँछ हो साथी हो यार।
खत्म गया। ठिक भन्नुभएछ सर।
वर्षौँ पछिको सपना पुरा भयो है। चुप खाइदिउँ ल, ढोक भाइ ढोक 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 भाइ ढोक ल। मेरो पनि एउटा आइडल भनेको एमआरबी, मैले अब मन पराउने मान्छे होइन। ओए अहिलेको केटी भेट्यो, अहिलेको केटी सही हो सही हो।
औरत का चक्कर बाबू भैया, औरत का चक्कर।
कान्छी लागिन् राइटतिर, म चाहिँ लागेँ लेफ्टतिर। तिमी जाने सिलगढी, म जाने सिक्किमतिर।
तिमी जाने सिलगढी, म जाने सिक्किमतिर।
अनि आजको एक्साइटमेन्ट चाहिँ एकदम बवाल भइरहेछ, बवाल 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 भइरहेछ।
अभी मजा आएगा ना भिडो।
हेलो गाइज, नमस्ते and welcome back to my channel. You are watching on BWD Vlogs है। अनि होप सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु, राम्रै छु है त। अनि आज चाहिँ मैले धेरै पछि चाहिँ भिडियो लिएर आएको छु होइन, आफ्टर लङ टाइम भन्नुपर्छ। के कस्तो हुन्छ भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर माया दिनु होला। अनि आज चाहिँ म विशेष के भ्लग लिएर आएको छु भन्दाखेरि चाहिँ युट्युबमा काम गर्ने हरेक युट्युबरहरू चाहिँ त्यो ठाउँ पुग्नै पर्छ है त। कस्तो ठाउँ, कुन ठाउँ म बाटोमा तपाईँहरू लिएर जाँदैछु। युट्युबको जर्नीमा काम गर्दै हुनुहुन्छ भनेदेखि तपाईँहरू चाहिँ यो कार्यालय चाहिँ तपाईँ पुग्नै पर्छ है। अनि मैले चाहिँ युट्युबको जर्नीमा काम गर्दै जाँदाखेरि चाहिँ एक दुईवटा मिस्टेक गरेको थिएँ। के कारणले गर्दाखेरि चाहिँ मलाई यति ढिला भयो र युट्युबले बिचमा चाहिँ मलाई किन डिमोनिटाइज हान्यो भन्ने कुरा चाहिँ म बाटोमा तपाईँहरूलाई गर्दै जान्छु है। भिडियोलाई अन्तिमसम्म हेरेर माया दिनु होला। अनि नयाँ हुनुहुन्छ सब्सक्राइब गर्नु होला, पुरानो हुनुहुन्छ भने लाइक सेयर र कमेन्ट गर्नु होला है।
वो जो लाल वाला बटन है उसमें भूकंप लेके आओ या फिर भूचाल, मुझे नहीं पता, बस क्लिक हो जाना चाहिए।
अनि जो कोही युट्युबर पुग्ने ठाउँ चाहिँ कहाँ हो भन्ने कुरा म तपाईँलाई लिएर जान्छु। Let's go for the ride guys. अनि म रेडी भइसकेँ। अनि मैले अघिल्लो भिडियोमा एक दुईवटा कुरा तपाईँलाई भन्न बिर्सेको थिएँ।
ओ भाइ मारो मुझे, मारो मारो मुझे मारो।
चाहिँ मोस्ट इम्पोर्टेन्ट भनेको चाहिँ ब्रेक। अब ब्रेक त हामीलाई राम्रो चाहियो नि त होइन। मैले चेन्ज गरेको चाहिँ 390को मास्टर सिलिन्डरदेखिको लिभर हालेँ होइन। अनि त्यसपछिबाट चाहिँ अर्को भनेको चाहिँ मोटो गान्ड्रेजको चाहिँ मैले लेगार्ड हालेँ होइन। अनि त्यसपछिबाट चाहिँ यो सिट कभर
कति बोल्या त कति भ्यागु त खारा चाहिँ क्या टुवार टुवार।
मोडिफाई गरेपछिबाटको यो लगभग लगभग 15-16 दिन पछिको एउटा भिडियो हो यो मेरो होइन। जबमा भएको मान्छे भिडियो बनाइराख्न पनि भ्याइँदैन होइन। लुक्स चाहिँ एकदम बल्की आएको छ होइन। धेरैजनाले मलाई सोध्नुहुन्छ 250 हो भन्नुहुन्छ कि, तर होइन, मेरो 200 हो। मैले 250को लुक्स दिएको हो पहिला, किनभने मलाई चाहिँ 250 एकदम मनपर्छ। मेरो पहिला 250 बाइक थियो होइन, अलिक कस्टली पनि छ यो होइन। सो तपाईँहरू खोज्नुहुन्छ भने बजारमा पाउनुहुन्छ यो होइन। ल त्यही नै हो, अलिअलि कुराहरू मैले मोडिफाई गरेँ, सानो सानो कुराहरू चाहिँ मैले भनेको थिइनँ। अनि भिडियो चाहिँ एकदम स्लोली आइरहेको छ, माइन्ड नगर्नु होला। ल let's go for the ride, बाँकी कुरा हामी बाटोमा गर्दै जान्छौँ है त। ल 10 बज्न बज्न लाग्यो, अब बाटोहरू जाम हुनसक्छ है। हेलो दाई, के छ के छ दाई? त्यो टेबल बनाइदिनु न मलाई, कस्तो विचार रुनै लागिसक्यो त्यो। ल बेलुका आउँछु नि। अब 3 नम्बर गियरमै रहेछ यस्तो, अनि 3 नम्बर गियरमा बाइक उठ्छ, डुक बनाए डुक हो कि गाई यार। सो त्यो दाई भनेको चाहिँ अब उता पर फर्निचरवाला दाई हुनुहुन्छ होइन। अनि त्यो दाईले चाहिँ मेरो साथीको टेबल बनाइदिन्छु भन्नुभएको थियो, बनाइदिनु भएको रहन्छ कि बिचरा गुनासो गर्छ। अब बाहिर भ्याली बाहिरबाट आएको मान्छे होइन। अनि मैले अस्ति गएर झन् व्यवहार सब मिलाइदिएको, दाईले त बनाउँदै बनाउनु भएको रहन्छ। अनि हिजो बेलुका साथीले भेटेर चाहिँ पुरै गन्थन मन्थन गन्थन मन्थन हाने कि मलाई है। ओए ओभरट्याक नगरौँ, गाडी आइछ, किनभने यस्तो यस्तो ब्ल्याङ्क कर्नरहरूमा चाहिँ ओभरट्याक हान्नु हुँदैन है गाइज। यस्तो ब्ल्याङ्क कर्नरहरूमा चाहिँ अलिकति स्पिड पनि कम, एकदम स्लो होइन, सोच विचार पुऱ्याएर अरू गाडीको पछि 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 बिस्तारै हिँड्ने, रगत उम्लेको जोसको बेलामा होइन। यस्तो अब आँखाले देख्यो नि अब जाने, अब जानुपर्छ कि आँखाले जहाँ देखिन्छ नि हो त्यस्तो ठाउँबाट मात्रै ओभरटेक हान्नुपर्छ है। यो आँखाले नदेख्ने ठाउँहरूमा चाहिँ ओभरटेक, अब यस्तो ठाउँमा भत्तै अगाडि जानु हुँदैन। अब कौशल टावर आइपुग्नु लाग्यो, जसलाई हतार भएको छ त्यसलाई जान दिइहाल्नुपर्छ कि। म चाहिँ यो लेनबाट जाउँ है त, एकछिन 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 मलाई जान दिनुहोस्। अब आफूले जानेको छु, चलाउनु जानेको छु भनेर मात्रै पनि हुँदैन। भ्यालीमा चाहिँ एकदम जामहरू हुन्छ। यस्तोमा यहाँ अब 5वटा 6वटा गाडीको लेनहरू यसो सर्र बाटोमा गइरहेको छ नि त होइन। अनि त्यो हुँदा हुँदै अनि आफूले चाहिँ अब बिस्तारै जानु छ भने चाहिँ हो यो घेराबाट बिस्तारै हिँड्ने हो। फेरि अरूलाई नै यहाँ रोकेर जाम गरिदिएर होइन, अलिकति फास्ट हिँड्ने ट्र्याकै भन्नुपर्छ। अब नेपालमा त अब त्यस्तो किसिमको ऊ छैन होइन। म तलबाटै जाउँ है त, के छ है त, आज अलिकति जाम हुनसक्छ।
अनि प्रायः जस्तो चाहिँ म अब माथिबाट यो माथि माथिको बाटो अनि नभए त्यो माथिको बाटोहरू हिँड्दा हुन्थेँ होइन। आज चाहिँ म अफिस टाइम भए पनि यो तल्लो बाटो जान्छु, त्यस्तो धेरै जाम चाहिँ रहन्छ। तलनिर चाहिँ अलिकति जाम रहेछ तलपट्टि होइन। अलिकति केयर गरेर चलाउन चाहिँ म विनम्र अनुरोध गर्छु तपाईँहरूलाई है। यो सवारी साधन जस्तो कुरा हो, धेरै लापरवाही गरेर नचलाउनु। कति केटाहरूको मैले भिडियोहरू हेरिरहेको हुन्छ कि, तर प्रायः जस्तो ए उत्ताउलो पाराले बाइक दौडाउने, बाइक देखाउने होइन, त्योहरू देखाउ बाइक तर केही छैन होइन, तर त्यसरी उत्ताउलो पाराले नचलाऊ यार। कोही कसैलाई हान्दै हिँडेको छ, कोही कसैलाई घिसार्दै हिँडेको छ, तैपनि भागेको छ होइन। अनि एउटा मानवता भन्ने हुन्छ नि यार मान्छेमा यार, मानवता नै मारेर त के जिउँछौ हो साथी हो यार। एउटा आफ्नो मानवता नै मारेर होइन के मान्छे हो भन्छौ कि तिमीहरू होइन। अलिकति तिमीहरूले एउटा लेसन हो है यो चाहिँ है। मैले जो जो हुनुहुन्छ, कति राम्रो राइडरहरू पनि हुनुहुन्छ, कति राम्रो अब एउटा भ्लगरहरू पनि हुनुहुन्छ होइन, म एकदम मान्छु उहाँहरूलाई रेस्पेक्ट। अब मलाई चाहिँ एकदम बबालै मनपर्ने पहिल्यैदेखि भनौँ न, आजभन्दा 6-7 वर्ष अगाडिदेखि अब हेरिरहेको चाहिँ एमआरबी है। मलाई चाहिँ एकदम एमआरबी ब्रोको चाहिँ लास्ट मनपर्छ होइन, म एकदम बिग फ्यान हो है। मलाई त्योभन्दा बाँकी अरू महाकसम कोही मन पर्दै पर्दैन। किन किन त्यो एउटा हुन्छ, हरेक मान्छेको जर्नीमा हुन्छ होइन, हरेक मान्छेको चाहिँ एउटा स्ट्रगल लाइफमा हुन्छ कि कोही न कोही आइडल हुन्छ कि होइन। सो अब मेरो पनि एउटा आइडल भनेको अब एमआरबी, मैले अब मन पराउने मान्छे होइन। उहाँको चाहिँ एउटा भ्लगिङ गर्ने स्टाइलहरू एकदम बब्बाल लाग्छ कि, नेक्स्ट लेभलको लाग्छ कि। अनि यो बाटोमा म खुब चलाउँथेँ कि गाइज, खुब कुदाउँथेँ होइन।
तो सुधर जाओ, सुन लो मेरी बात, ठीक है? थोड़े मैनर्स सीख लो, एटिकेट सीख लो, तमीज सीख लो और अपना काम धंधा ढूंढो कोई, ठीक है? ये क्या है?
मान्छेलाई नपरी चेत्दैन भनेको कारण त्यही हो होइन। लगभग लगभग अब 4वटा 5वटा एक्सिडेन्टमा परिसकेँ होइन। अनि अब पनि बिस्तारै बिस्तारै ख्याल गरेर चलाउनु पर्छ भनेर चाहिँ एउटा सानो लेसन दिन खोजेको। ल ल ल ल ल ल ल, अरूभन्दा नि पछाडिबाट आएर कसैले ड्याममा ठोक्छ कि भन्ने मात्र डर लाग्छ कि, किनभने अस्ति नै एकचोटि पछाडिबाट आएर ठोकेको थिएँ है। यस्तो हुन्छ। अनि मैले पछाडि ब्रेक लगाएको, पछाडिबाट ड्याममा गाडीले चाकमा हान्यो है। ल ठिक छ, कहिलेकाहीँ कभी कभी होता है, ऐसा भी होता है। ओहो केटी मान्छेले के हो ल आएर छिराएको ल।
के बोले भाइ? अब के बोले? के बोले?
ओ केटी मान्छेले एफजेड लिएर हिँडेछ होइन। यो बाइक भयो भने नेपालको जुनै कुना नि पुगेर आउँछ जस्तो लाग्छ कि मलाई चाहिँ कि फेरि है। अहिले हामी कोटेश्वरतिर आइपुग्यो होइन। ओए अहिलेको केटी भेट्यो, अहिलेको केटी। सही हो सही हो, राम्रो चलाउनु हुँदो रहेछ जे होस्। कान्छी लागिन् राइटतिर, म चाहिँ लागेँ लेफ्टतिर है त। तिमी जाने सिलगढी, म जाने सिक्किमतिर। त म अब एउटा बाइकले लड्यो भने, एउटा बाइक जुध्यो भने यहाँ 4-5वटा बाइक चाहिँ दुर्घटना हुनेवाला छ कि फेरि होइन। ऊ त्यहाँ सबैजना अगाडि गएर बसेको छैन, हामी चाहिँ किन पछाडि बस्ने त होइन। ल अगाडि नै आएर बसिदिउँ नि त ल। फेरि यो बाटोमा फेरि लास्टै ट्राफिक लाइट छ कि फेरि छन चाहिँ कि यहाँबाट बानेश्वर निस्किँदासम्म 4-5वटा लाइट पर्छ कि यहाँ बाटोमा। अब एउटा यहाँ भयो, एउटा उता माथि, अर्को बानेश्वरमा, अनि यहाँ 4वटा त लाइट त्यहीँ परिसक्यो कि। राइट, अनामनगरतिर आइपुग्यौँ। यस्तो चोकतिर चाहिँ बहुत हेर्नुपर्छ, बहुत ख्याल गर्नुपर्छ कि, नत्र हो भने फेरि खरानी हुन्छ त। र सही हो, यस्तोमा चिप्लिन्छ। मेरो टायरको ग्रिप पनि राम्रो छैन अहिले है। ल अहिले हामी कालिका स्थान आइपुग्यो है। अब कुरा के हो भनेर चाहिँ मेन पोइन्टतिर आउँ है त। अनि मेरो च्यानल चाहिँ मोनिटाइज भइसकेपछि चाहिँ 45 दिनभित्रमा चाहिँ डकुमेन्ट भेरिफिकेसन गर्नुपर्ने रहेछ होइन। मलाई थाहा भएन, अनि मैले चाहिँ भेरिफिकेसन केही पनि गरिनँ होइन। अनि नगरिसकेपछि युट्युबले चाहिँ सिधै मलाई चाहिँ डिमोनिटाइज हानिदिएछ कि। अनि त्यसपछि मेरो च्यानल के भयो भनेर मैले युट्युबको च्याटमा गएर चाहिँ खैरेसँग कुरा गरेपछि अनि खैरेले एक दुईवटा लिङ्कहरू पठाइदियो उताबाट। अनि त्यसपछिबाट चाहिँ अनि मैले डकुमेन्ट भेरिफिकेसन गरेँ होइन। अनि त्यसबाट डकुमेन्ट भेरिफिकेसन भइसकेपछिबाट चाहिँ एड्रेस भेरिफिकेसन माग्दो रहेछ फेरि होइन। अनि एड्रेस भेरिफिकेसनमा चाहिँ मैले उता दोलखाको एड्रेस राखेँ। अनि दोलखाको एड्रेस राखेको तर पोस्टल कोड नम्बर मिल्दो रहन्छ। अनि पछि चाहिँ फेरि मैले 2-3 महिनापछि चाहिँ करेक्सन गरेर अनि यहाँ दिल्ली बजारको पोस्टल कोड राखेर चाहिँ डकुमेन्ट भरेँ होइन। अनि त्यसपछि आज चाहिँ मेरो एडसेन्सको लेटर आएको छ होइन। अनि सो त्यही लेटर रिसिभ गरौँ भनेर चाहिँ म यहाँ दिल्ली बजारको हुला कार्यालय जाँदैछु गाइज होइन। अनि यहाँ अन्डरग्राउन्डमा सरर बाइकलाई राखौँ। ल यहाँबाट चाहिँ अब हामी यसरी निस्क्यो, सायद सम्भवतः म लिफ्टमा जान्छु यहाँबाट 3 तला माथि, यस लिफ्टमा जानेवाला छौँ हामी। अब हामी 3 नम्बरमा जान्छौँ। ल आयो, यस अलराइट। अब यता भित्र खिच्न दिँदैन होला होइन, नबोलिकन जाउँ है सुर। अब हामी आयौँ दिल्ली बजारको हुला कार्यालय कोठा नम्बर 22 भित्र आन्तरिक रजिस्ट्रेसन। ओके सो अलराइट। ल मेरो चाहिँ अब यो एडसेन्सको चाहिँ लेटर आएको छ है। ल मैले लेटर रिसिभ गरेँ। अब मेरो नाममा आएको छ भरत केसी, दिल्ली बजार, काठमाडौँ, बागमती, पोस्टल कोड नम्बर यति रहेको छ है। दिदी यो अब लाँदा हुन्छ? हस्, thank you so much. हस्।
So all right, भित्र त केही सासै आएको थिएन नि त, कसम यार, भित्र त केही सासै आएको थिएन कि, किनभने अब खिच्न पाइँदैन थियो नि त। सो अल राइट, मेरो पनि आयो है आयो, मलाई मेरो मायालुको चिठी आएछ। गाइजहरू अब चाहिँ मजा आउँछ कि, अब चाहिँ मजा आउँछ। युट्युबले मलाई विश्वास गर्यो है, अब चाहिँ युट्युबले मलाई विश्वास गर्यो। एडसेन्सको लेटर आयो है, 3मा आइपुग्यो, खुल्जा खै त टूमा आएर अड्क्यो त फेरि। योभन्दा बरु हिँडेर जान ठिक होला जस्तो लाग्यो माने मैले त्यो टूमा आएर अड्केर बसेँ कि, कसले टूमा आएर घोच्दियो जस्तो छ। हे भाइ चल्दे, वर्षौँ पछिको सपना पुरा भयो है। वर्षौँ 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 लाएर झन् 2 वर्ष हुन लाग्यो युट्युबमा काम गरेको होइन। 2 वर्षपछि च्यानल मोनिटाइज भएर चाहिँ ट्याक्क लाएर चाहिँ एडसेन्सको चाहिँ ठ्याक्क लाएर लेटर आयो। अब हामी चाहिँ लेटरको प्रोसेस गर्छौँ होइन। अनि मैले चाहिँ एकचोटि चाहिँ ठेगाना दिने बेला चाहिँ मैले मेरो दोलखाको ठेगाना दिएको थिएँ होइन। अनि त्यसपछिबाट चाहिँ यो अब लेटर त्यतिखेर दोलखा पुग्यो होला, मलाई थाहा भएन। त्यसपछि त 2-3 महिना लाग्यो मैले प्रोसेस गरेको। यो हालेर चाहिँ मैले दिल्ली बजारको पोस्टल कोड हालेर चाहिँ मैले यसरी फेरि पनि फर्म भरेको थिएँ। 3-4 महिनापछि चाहिँ बल्ल तल्ल मैले चाहिँ एउटा अब लेटर पाएँ, मेरो नामको लेटर आयो है त। अब यही नै हो। अब यसको फर्दर प्रोसेसहरू गर्न अझै पनि बाँकी छ। यसमा कोडहरू, पिनकोडहरू आएको छ। अनि यसले के गर्छ भन्दाखेरि चाहिँ गाइज, तपाईँहरूको चाहिँ युट्युबमा आएको जति पनि अर्निङ गर्नुहुन्छ तपाईँले युट्युबमा होइन, जति पनि पैसा कमाउनुहुन्छ युट्युबमा, यो पिन नम्बर नभइकन हुँदैन है। यहाँभित्र पिन नम्बर आएको हुन्छ, यही पिन नम्बर चाहिँ तपाईँहरूले हालेर अनि ब्याङ्क ट्रान्सफर गरेर विथड्र गर्न मिल्छ है त। चुप्पा खाइदिउँ ल, ल अर्को एकचोटि ल गाइज, ढोक भाइ ढोक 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 भाइ ढोक, ल यहाँ छ ल ल, यसले पनि ढोग्यो है ढोग्यो, चुप्पा पनि खायो ल। अब thank you for watching this video. अनि बेलुका भिडियो बनाएर टक्क लाएर चाहिँ पोस्ट हुन्छ। Thank you guys, bye bye.